उत्कृष्ट छन्। यसमा गुरुजनहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूको मेहनतलाई प्रशंसा गर्न चाहन्छु। उहाँहरूको मेहनतले विद्यार्थीहरूको उत्कृष्टता हासिल गर्न मद्दत पुर्याएको छ र विद्यार्थीहरूले गुरुजनले देखाएको मार्गदर्शनमा चलेर उत्कृष्टता हासिल गर्नुभएको छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु। त्यसकारण पनि आज आफूले गरेको लगानी, आफूले पोखेको माया आफ्ना छोराछोरीहरूमाथि, सन्तानहरूमाथि, भाइ बहिनीहरूमाथि, नाति नातिनीहरूमाथि आफूले पोखेको माया, स्नेह, आफूले पुर्याएको स्नेहले, सहयोगले जुन काम गरेर आफ्ना छोराछोरीहरू, भाइ बहिनीहरू सफलता प्राप्त गरेका छन्, त्यो खुसी बाँड्न यहाँ अभिभावकहरू पनि आउनुभएको छ। उहाँहरूसँग म पनि खुसी बाँड्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु। उहाँहरूको लगानी सफल भएको छ, उहाँहरूको मेहनत सफल भएको छ। विश्वविद्यालयले छोटो समयमा यसले लगभग 3 दशक आसपासको मात्रै अवधि पार गरेको छ। यो छोटो अवधिमा एउटा विश्वविद्यालयका लागि ठुलो अवधि होइन। म दुनियाँका विश्वविद्यालयहरूको इतिहास पढ्छु। अहिले म संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिन जाँदैछु। त्यहाँ केही विश्वविद्यालयहरूमा मैले सम्बोधन गर्ने पनि कार्यक्रम छ। ती विश्वविद्यालयहरूको इतिहास 200-300 वर्ष लामो छ, तर हाम्रो इतिहास 3 दशकको छ। 3 दशकको मात्रै इतिहास भए पनि हामी ती विश्वविद्यालयहरूसँग प्रतिस्पर्धी क्षमता राख्न चाहन्छौँ, आफ्नो क्षमता वृद्धि गर्न चाहन्छौँ। हामीले त भर्खर सुरु गरेका छौँ। बामे सर्ने बाटो टुकुटुकु हिँड्ने अवस्थामा पुगेका छौँ र हामी दौडन चाहिरहेका छौँ। यसका निम्ति सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा यद्यपि यति बेला देशको अर्थतन्त्र अत्यन्तै नाजुक स्थितिमा छ, मौद्रिक स्थिति अत्यन्त नाजुक स्थितिमा छ, मात्रै माथिल्लो एजुकेसन प्राप्त गर्न लायक भनेपछि यो विद्यार्थीहरूप्रतिको नयाँ जेनेरेसनप्रतिको चरम अन्याय हो। यसो गर्नु उपयुक्त हुँदै हुँदैन, हुनै सक्दैन। त्यसकारण यस स्थितिलाई अनिवार्य रूपमा बदलिने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यसले पात्रता दिन्छ, सुपात्र कसरी विनय हुन्छ। यसर्थ तपाईँहरू विनयशील हुनुहोस्, सुपात्र हुनुहोस्। समाजका लागि, आफ्नो लागि मात्रै होइन, परिवारका लागि, समाजका लागि पनि सुयोग्य हुनुहोस्। समाजका लागि आवश्यक अनिवार्य एउटा विषय हुनुहोस्। मेरो आग्रह छ, त्यो तपाईँहरूको ठुलो सफलता हुनेछ। सफलताको प्रस्थान त्यहाँबाट हुनेछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।